नमस्ते सबैजना।
अभियसली चिनी रोज्नु पर्यो, किन मभन्दा राम्रो मान्छे पनि त छ नि यो दुनियाँमा, छैन? मलाई पनि उहाँले विजयले जित्यो। विजयले एकचोटि मलाई मनिषले भन्यो, एकजना दाइ लन्डनबाट आउनु भएको छ अङ्कल, गाना सुन्न जाउँ भन्यो। ट्रायङ्गल लभ स्टोरी भनिएको छ, यसको सूक्ष्मतामा जानुपर्छ। आज म यो गानाको मात्र रिलिजको एउटा ओकेजन भएको भएर विशेष त त्यसमा केन्द्रित रहेर कुरा गर्छु। यो चलचित्रको विषयवस्तुको अगाडि प्रिमियर गर्ने बेलामा तपाईँहरूसँग अझ डिटेलमा कुरा गरौँला। समय आजको एकछिन भन्दैछु, आजको पारिवारिक स्ट्याटस के छ, आजको सामाजिक स्ट्याटस के छ, आजको देशको होल, हाम्रो समग्र होल देशको सिनारियो के छ, हामी मिडियामा कति अगाडि छौँ, हरेक कुरामा कति अगाडि पुगेका छौँ, त्यसैलाई फलो गर्ने हो।
त्यो भने चाहिँ मार्केटले जेलाई डिमान्ड गरिरहेको छ त्यसलाई फलो गरे जस्तो देख्यो, तर तपाईँको सृजनात्मक क्रिएटिभिटी र प्याटर्नको कुरा गरिरहेको।
होइन, पक्कै पनि त्यो चिज त मर्दै मर्दैन। मार्केटले जे चिजलाई डिमान्ड गर्छ त्यसलाई फलो गर्ने त अब यो चलचित्र एक हिसाबले हामीले जतिसुकै आदर्शका कुरा गरे पनि यसभित्र व्यवसायको कुरा पनि हुन्छ। मार्केटलाई फलो त गर्नु परिहाल्यो। मार्केटलाई फलो गर्दा गर्दै पनि त्यसभित्र क्रिएटिभिटीका कुराहरू हुन्छन्, त्यसभित्र सिर्जनाका कुराहरू हुन्छन्, त्यसभित्र केही अपनत्वका कुराहरू हुन्छन्, ती कुराहरूलाई पनि छोडिएको छैन।
मैले कति धेरै प्रोजेक्टहरूमा काम गरेँ होइन, not just like films मात्र होइन, तर म्युजिक भिडियोजदेखि लिएर लाइक विभिन्न एड्सहरू गरेको छु। तर रानीमा चाहिँ एकदमै नै रमाइलो इन्भाइरोमेन्ट भएको कारणले चाहिँ मलाई पुरानो पुस्ता नयाँ पुस्ता यसरी मिसिएको त्यस्तो चाहिँ मलाई लागेन होइन, किनभने हाम्रो दयाराम दाई उहाँले जस एउटा नयाँ फ्लेभर ल्याउनु खोज्नु भएको छ र फ्लेक्सिबल एकदमै नै हुनु भएर काम गर्नुभएको थियो, त्यसैले हामीलाई पनि एकदमै नै सहज भएको थियो। त्यसैले पनि त्यस्तो अप्ठ्यारो भन्ने चाहिँ भएन। यस्तो या हामी भन्दैछौँ उनीहरूले। एक्चुली के भएको थियो भन्दाखेरि चाहिँ केही प्रोजेक्ट्सहरूमा काम गर्दाखेरि चाहिँ होइन, त्यो एउटा अलिकति एक्सपिरियन्स अलिकति नराम्रो भनौँ कि अब अलिकति अनप्रोफेसनल तरिकाले मैले ह्यान्डल गर्नु परेको थियो होइन। र हामी जुन चाहिँ एउटा फ्रेटर्निटीबाट आउँछौँ होइन, मिस नेपालहरू, अनि मलाई चाहिँ अलिकति काम गर्न अलिकति गाह्रो चाहिँ भएको थियो होइन। तर रानीमा काम गर्दाखेरि चाहिँ त्यो सायद एउटा इन्क्लुसिभनेस हुन्छ नि, जुन चाहिँ एक्टर्सहरूले एउटा उहाँ दयाराम दाई, भानु दाई, उहाँहरूले चाहिँ हामीलाई एउटा राइट दिनुभएको थियो कि जो स्क्रिप्ट राइटिङदेखि लिएर होइन, सङदेखि लिएर पोस्ट प्रोडक्सनमा पनि उहाँहरूले हामीलाई इन्भल्भ गराउनु भएको थियो। त्यसैले हामीले जस एउटा ग्रुप डिस्कसन भइसकेपछि मात्रै एउटा डिसिजन निस्किन्थ्यो होइन। त्यो कारणले पनि एउटा फेभरेबल वर्किङ इन्भाइरोमेन्ट भएकोले चाहिँ मैले राम्रोसँगले काम गर्न पाएको थिएँ। सोच्ने मेकर्सहरूले अब मलाई भन्नुभयो अथवा मैले चाहिँ राम्रो टिम पाएँ भने त अवश्य पनि गर्छु होइन, तर जे होस् सोचेर मात्र गर्छु भनेर।
दुईजना हिरोमा को चाहिँ बढी रोमान्टिक लाग्यो तपाईँलाई?
र उहाँको क्यारेक्टर गर्नुपर्दा एकदमै स्ट्रङ रोल छ होइन। अनि के सुन्न चाहनुभएको तपाईँले?
अब अनुप पब्लिसिटीमा किन पछाडि पऱ्यो भन्ने कुरा पछाडि परेको होइन, हामीले चरणबद्ध रूपमा पब्लिसिटी गरेका छौँ। पहिलो फेजमा कसरी जाने, सेकेन्ड फेजमा कसरी जाने र थर्ड फेजमा कसरी जाने भनेर। अब आउँदाखेरि अर्को टिजर ट्रेलर आउँदाखेरि, अब फेरि पोस्टर आउँदाखेरि अनुप त्यसै गरी आउँछ। अनुप मेन भनौँ अब चलचित्र रानीमा छुटाउनै नहुने नामहरू चारजना नाम, म मलिना जोशी, अनुप विक्रम शाही, शाहरुख र मनिष कलाकार, यी चारजना कलाकारको पेरिफेरीभित्र चलचित्र भएकोले गर्दा एकलाई अर्कोलाई छुटाएर पब्लिसिटी गर्न हुँदैन। यदि अनुप आज काठमाडौँमा भएको भए पक्कै पनि उहाँ यहाँ आउनुहुन्थ्यो, उहाँ लन्डनमा हुनुहुन्छ र हामी पब्लिसिटीको चरणबद्ध फेजमा छौँ। कुन फेजबाट कसलाई फलो गर्ने, कसलाई अगाडि ल्याउने भन्ने कुराहरू पनि छ। त्यही चरण अन्तर्गत यहाँ के बाइपास गरेको कसैलाई छैन। यो फेरि यो गलत मेसेज नजाओस्। स्क्रिप्ट मैले उहाँलाई सुनाउँदाखेरि सम्भवतः हामी एक धारा एउटा रिसोर्टमा बसेका थियौँ, रेस्टुरेन्टमा कफी खाएर हामी मनिष, शाहरुख, म, मनिष थिएन क्यारे है, भानु, हामी चारजना थियौँ। उहाँको त्यो एउटा इन्ट्रेस्ट यसरी गराउन दाइ भन्ने एउटा सल्लाह, म पनि के चाहन्थेँ भने तपाईँहरूले भने जस्तै समयअनुसार परिवर्तन मैले पनि गर्न खोजिरहेको थिएँ। यिनीहरू नयाँ मान्छेहरू के भन्छन् त, उनीहरूको भोइस के हो त? जस्तो तपाईँले नयाँ मान्छेको भोइस आएन, निखिल उप्रेतीको मात्र भोइस आयो। अब निखिल उप्रेतीसँग काम गरेपछि अभियसली निखिल उप्रेतीको भोइस आउँछ, राजेश हमालसँग काम गर्दा राजेश हमालकै भोइस आउँछ। मैले ठुल्दाई चलचित्र शिवदाईसँग बनाउँदाखेरि म चिनो भन्ने चलचित्रको ह्याङमा थिएँ, जति बेला म क्ल्याप हान्थेँ, एसिस्टेन्ट थिएँ 46 सालमा। ठुल्दाई बनाउँदा म चिनोको ह्याङमा थिएँ त्यति बेलासम्म भन्दा त्यसको अलिकति फ्लेभर लिन्छ, चिनोको फ्लेभर लिन्छ ठुल्दाईले। त्यसले गर्दा मैले पनि नयाँ मान्छेहरूको एक्टिभिटिजलाई धेरै वाच गर्दै थिएँ नजिकबाट। झन् उनीहरूसँग त्यो एउटा स्ट्यामिना, एउटा जोस अनि त्यो हाम्रो सब्जेक्टप्रति उनीहरूले एउटा डिपली मलाई दिएको सजेस्टहरूले गर्दा उहाँलाई मिस नेपाल भनेर होइन, मलिना जोशी मात्रै भनेर लिएको फिल्ममा। यदि मिस नेपाल हुनु अगाडि पनि भेट भएको भए लिन्थेँ म, डेफिनेटली रानी हो।
सबैजना पत्रकार दाई दिदीहरू सबैजना आइदिनु भएकोमा एकदमै धन्यवाद होइन। अनि फर्स्ट अफ अल मलाई चाहिँ I would like to thank our director Dayaram Dahal and हाम्रो प्रड्युसर भानु महर्जन, मलाई विश्वास गरिदिनु भयो। अनि म पनि त्यही भन्न चाहन्छु कि अब धेरै के भन्नु होइन, हाम्रो काम हेरिदिनुहोस्, काम राम्रो लाग्यो भने मन पराइदिनु होला। अनि त्यस्तै भन्न चाहन्छु अहिलेको लागि चाहिँ। Thank you, thanks.
Okay, thank you.